प्रिडिफाइन्ड फङ्सन्सहरू। म यसलाई देखिरहेको छ, त्यहाँबाट देखिन्छ। सुरुमा एउटा मार्कडाउन बनाउँ। प्रिडिफाइन्ड फङ्सन्स हामीले जुन हिजो पढ्यो, हिजो पढेको चाहिँ सबै के भयो त? युजर डिफाइन्ड फङ्सन भयो। त्यसमा चाहिँ हामीले आफैले डिफाइन गर्नुपर्ने हुन्छ, आफैले कल गर्नुपर्ने हुन्छ। तर प्रिडिफाइन्ड फङ्सनमा चाहिँ पहिलेदेखि डिफाइन भइरहेको हुन्छ, त्यसपछि चाहिँ हामीले यसमा डिफाइन गर्नुपर्ने हुन्छ, सरी कल चाहिँ गर्नुपर्ने हुन्छ आफैले है। जस्तै प्रिडिफाइन्ड फङ्सनमा चाहिँ हामीसँग हुन्छ म्याप, फिल्टर, त्यसै गरी अर्को हुन्छ मिन, म्याक्स, enumerate, zip, math, random। ल, यो चाहिँ हाम्रो प्रिडिफाइन्ड फङ्सन्सहरू भयो। यति मात्रै छैन, अरू पनि छ, हामीले चाहिँ यति पढ्नुभयो है।
यति जान्दा पुग्छ सर?
यति जान्दा पुग्छ भन्दा पनि बेसिकमा चाहिँ यो पऱ्यो, यति गरिसकेपछि अरू गर्न सकिन्छ भन्ने कुरा जस्तो हुन्छ। फर्स्टमा चाहिँ हामीले म्याप र फिल्टर पढौँ है, म्याप र फिल्टर। अब फर्स्टमा त हामीले म्याप के को लागि युज गर्छौँ अनि फिल्टर के को लागि युज गर्छौँ है। जस्तै हामीसँग एउटा लिस्ट छ, लिस्ट वान इक्वल्स टु marker छैन, 1 2 3 4 5, लिस्ट वान चाहिँ हो। अब त्यसपछि हामीले हरेक इलिमेन्ट्समा है, जस्तै लिस्टमा 5वटा इलिमेन्ट छ, 5वटा इलिमेन्ट्सको हरेक इलिमेन्टमा चाहिँ हामीले एउटा फङ्सन एप्लाई गर्नुपर्ने छ। भनेपछि हामीले के गर्छौँ त? म्याप युज गर्छौँ है। म्यापको काम चाहिँ के भयो त? यदि कुनै पनि इलिमेन्ट्सहरू छ, सेट अफ इलिमेन्ट्सहरू छ, त्यो इलिमेन्ट्सहरूमा चाहिँ हामीले हरेक इलिमेन्टमा केही काम गर्नुपर्ने छ भने हामीले म्याप मेथड युज गर्नुपर्ने हुन्छ है। म्याप, अनि म्यापको भित्र हामीले दुईवटा प्यारामिटर दिनुपर्ने हुन्छ। एउटा चाहिँ फङ्सनको नाम, एसक्यू फङ्सन हुनसक्छ, नाम जे पनि हुनसक्छ, फरक पर्दैन। अहिले चाहिँ मैले त्यो जुन इलिमेन्ट्सहरू छ त्यसको स्क्वायर नम्बर निकाल्दैछु है, त्यही भएर एसक्यू फङ्सन नाम भयो। अनि त्यसपछि अर्को रिफरेन्स कहाँबाट लिने त? अहिले चाहिँ हामी रिफरेन्स लिँदैछौँ लिस्ट वानबाट, इलिमेन्ट्सहरू लिस्ट वानबाट आउने भयो। अब एसक्यू फङ्सनमा कोही फङ्सन कल भइरहेको छ है, तर हामीले पढाएको थियो हिजो अस्ति, फङ्सनलाई कल गर्ने बेला चाहिँ एउटा ब्राकेट चाहिँ दिनुपर्ने हुन्छ हामीले है। तर यसमा चाहिँ हामीले दिँदैनौँ, किनभने हाम्रो पहिल्यैदेखि चाहिँ एसक्यू फङ्सन चाहिँ एउटा मेथडको भित्र छ है। कुनै पनि फङ्सनलाई चाहिँ हामीले मेथडको भित्र कल गर्छौँ भने त्यसमा ब्राकेट चाहिँ लेख्नु हुँदैन। अनि यसमा चाहिँ आर्गुमेन्ट पास भइरहेको छ अहिले लिस्ट वानको इलिमेन्ट्सहरू वान बाई वान है। अहिले चाहिँ यसमा वान पास भइरहेको छ, वानको काम सकिसकेपछि अनि मात्रै टू पास हुन्छ। अब यसमा एउटा नयाँ फङ्सन आएको छ एसक्यू फङ्सन भनेर, जुन चाहिँ अहिले कल भइरहेको छ है। अब त्यसलाई हामीले डिफाइन गर्नु पऱ्यो। डिफाइन चाहिँ हामीले जहिले पनि कल गरेको भन्दा माथि चाहिँ गर्नुपर्ने हुन्छ। Def SQ function. अब भन्नुहोस् यसमा चाहिँ मैले कतिवटा प्यारामिटर्स दिनुपर्ने हुन्छ?
Only one.
Only one है, किनभने इलिमेन्ट्सहरू पनि ओन्ली वान पास भइरहेछ। एक्स हुनसक्छ,
मैले बुझिनँ कस्तो यो किन ओन्ली वान?
किनभने इलिमेन्ट्स वान बाई वान मात्रै पास हुन्छ क्या। पहिला सुरुमा वान मात्रै पास हुन्छ, वानको काम सकिसकेपछि अनि मात्रै टू पास हुन्छ।
अनि जस्तो हिजो गरेकोहरूमा चाहिँ किन हामीले धेरैवटा प्यारामिटर राखेको?
त्यसमा हामीले म्याप युज गरेको थिएन नि त, त्यही भएर म्यापमा चाहिँ एउटा एलिमेन्ट्स मात्रै पास हुन्छ, हामीले लुपमा युज गरेको जस्तो भयो क्या। अनि त्यसपछि अब यसमा हामीले के गर्नुपर्ने छ? स्क्वायर नम्बर निकाल्नुपर्ने छ। प्रिन्ट पनि गर्न मिल्छ, रिटर्न पनि गर्न मिल्छ। अहिलेलाई रिटर्न पावर निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ?
Double multiply sir.
Double star two.
भयो। रन गर्नुभयो भने यसको रिजल्ट अलि अर्कै आउँछ, यस्तो म्याप एट this address, त्यसको लोकेसन चाहिँ आइरहेछ, त्यसको इलिमेन्ट्सहरू आएन कि, किनभने यसमा चाहिँ बाई डिफल्ट केही पनि डाटा टाइपको हुँदैन। डाटा टाइप जुन हुन्छ नि त्यो चाहिँ यसमा हुँदैन क्या, एउटा मेथड भयो चाहिँ मेथडलाई चाहिँ हामीले प्रिन्ट गर्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले एउटा डाटा टाइप एड गर्नुपर्ने हुन्छ। अनि डाटा टाइप पनि हामीले प्रिमिटिभ डेटा टाइप एड गर्नु पऱ्यो, किनभने हाम्रो इलिमेन्ट्स छ नि त यसमा। एउटा मात्रै भएको भए चाहिँ हामीले इन्ट अथवा स्ट्रिङ दिन्थ्यो, तर इलिमेन्ट्सहरू छ, त्यही भएर यसमा हामीले के त भने लिस्ट टुपल के युज गर्न सकिन्छ, अब त्यो चाहिँ दिनु पऱ्यो। अब रन गर्नुभयो भने 1 4 9 16 25।
यसलाई यसरी बुझ्न मिल्दैन, हामी लिस्टमा काम गरिरहेको छौँ, त्यही भएर रिजल्ट पनि लिस्टमै निकाल्ने भनेर बुझ्नु।
नै त्यस्तो केही पनि हुँदैन। लिस्टमा काम गरेर पनि मैले यहाँ टुपलको निकाल्न मिल्छ है, जस्ट कुनै पनि डेटा टाइप दिन पायो है, त्यो भयो। सेम तरिकाले अब कन्डिसन्स फरक हुनसक्छ, एक्सप्रेसन फरक हुनसक्छ, सिन्ट्याक्स चाहिँ त्यही भयो क्या म्याप युज गर्ने तरिका। अब पछि पछि हामीले के गर्न मिल्छ भन्दाखेरि यो जुन म्यापमा हामीले फङ्सन कल गरिरहेछौँ, कल नगरेरै सिधै डिफाइन पनि गर्न मिल्छ यसमा है। त्यसको लागि एउटा फङ्सन छ, ल्याम्डा फङ्सन भन्छ त्यसलाई, त्यो हामीले पढ्न बाँकी छ, त्यो हामी पछि पढ्छौँ। यसै गरी म्याप गर्न पायो। अब नेक्स्टमा फिल्टर भनेर छ है। जस्तै फिल्टरमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिक इलिमेन्टमा मात्रै काम गर्ने, यसमा त अब सबै एलिमेन्ट्समा काम गर्ने भयो, तर स्पेसिफिकमा काम गर्नु पऱ्यो भने हामी फिल्टर युज गर्छौँ। अब यसैमा गर्दा नि हुन्छ। ल अब के गर्ने, लिस्ट युज गरौँ। लिस्टमा फिल्टर, अनि फिल्टरमा कुनै एउटा फङ्सनको नाम चेक नम्बर हुनसक्छ, चेक नम्बर, अनि रिफरेन्स चाहिँ लिस्ट वानबाटै आउनु पऱ्यो। अब यसमा चेक नम्बर भनेको एउटा नयाँ फङ्सन भयो, त्यो चेक नम्बरलाई हामीले डिफाइन गर्नु पऱ्यो, डेफ चेक नम्बर, अनि चेक नम्बरमा एउटा प्यारामिटर्स, कुनै पनि प्यारामिटर्स हुनसक्छ, अहिलेको लागि एन। अब के चेक गर्ने त यसमा नम्बर्समा, अड इभन चेक गर्ने हो कि अथवा greater than less than check गर्ने हो कि है। जस्तै मैले यसमा रिटर्न गरेर number is greater than 3, त्यो इलिमेन्ट्समध्ये कुन इलिमेन्ट चाहिँ हाम्रो 3 भन्दा ठुलो छ त इलिमेन्ट, त्यो चाहिँ हामीले रिटर्न गर्नु पऱ्यो।
यो रिटर्न भनेको प्रिन्ट जस्तै नै होइन कि? यो रिटर्नमा अब जस्तै हामीले इफ एल्समा त if else कन्डिसनहरू राखेर अनि तल त्योभित्र प्रिन्ट गर्न सक्छौँ नि त, रिटर्नमा पनि त्यस्तो गर्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ। If number चाहिँ पर्सेन्टेज कहाँ गयो 2 गर्दाखेरि 0 आउँछ भने रिटर्न गर्नु पऱ्यो एनलाई। यसमा चाहिँ अब के आउने भयो, इभन नम्बर आउने भयो 2 र 4। कन्डिसन अब के राख्ने, कसरी राख्ने त्यो हेर्नु पऱ्यो।
मेरो अघि मैले देखाएँ नि जुन हिजोको थियो नि प्रब्लम, त्यसमा हिजोको टास्क त्यो पेसेन्जरवाला, त्यसमा कति धेरै इन्डेन्टेसन इरर आयो के, अनि मैले करेक्ट गर्दा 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 गरेँ तर पनि भएन।
प्रब्लम कुन होला,
अलिक इजी वे छैन त इन्डेन्टेसन गर्नलाई?
हटाउनलाई
इन्डेन्टेसन इरर हटाउनलाई
अब जुपिटर नोटबुकमा गर्न मिल्दैन।
भिएसमा गर्न मिल्छ?
भिएसमा एक्सटेन्सनहरू छ, त्यो एक्सटेन्सनको नाम त मलाई थाहा छैन, एक्सटेन्सन चाहिँ छ, त्यो हटाउन मिल्छ। इन्डेन्टेसनहरू फर्मेट गर्न मिल्छ सिधै पाइथनको कोड।
सिकाइदिनु ल त्यस्तो पनि।
म हेर्छु एकचोटि, नत्र भने थाहा भइहाल्छ।
म्यानुअल्ली गर्नु पऱ्यो क्या, सबै सबै म्यानुअल्ली गर्नु पऱ्यो।
अब हुन त यसमा अब इरर्स पनि सो हुँदैन, यदि बिएस कोडमा गर्नुहुन्छ भने ठ्याक्कै त्यसमा अन्डरलाइन भन्छ कि कहाँ इरर छ भनेर, कोड गर्दा गर्दै अन्डरलाइन ठ्याक्कै आउँछ। यसमा चाहिँ आउँदै आउँदैन त्यो।
अनि कस्तो केसमा चाहिँ भिएस युज गर्ने, कस्तो केसमा जुपिटर युज गर्ने?
जस्तै वेब गर्नुहुन्छ भने, वेबमा काम गर्नुहुन्छ भने भिएस कोड युज गर्छौँ।
अहिले त हामी डाटा साइन्समा काम गर्छौँ नि त।
त्यही भएर जुपिटर।
जस्तै अब डाटा साइन्सको यो जुन टपिक्सहरू छ नि, भिएसमा गर्न मिल्छ। मेन हामीले जुपिटर युज गर्नुको कारण चाहिँ डाटा सेट्सहरूको लागि मात्रै हुन्छ क्या। जस्तै हामीसँग डाटा सेट्सहरू हुन्छ, त्यो चाहिँ भिएस कोडमा हेर्नलाई गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामीले यो युज गर्छौँ। नत्र भने यो टपिकहरू त हामीले भिएस कोडमा गर्दा पनि हुन्छ।
अनि यो फङ्सन गर्ने त ऊ तरिका चाहिँ सुरुमा कलै गर्नुपर्छ अनि बल्ल माथि डिफाइन गर्ने हो।
त्यस्तो होइन, त्यो त अब मैले गर्दाखेरि सजिलो हुन्छ भनेर
People usually do like that नि त।
त्यस्तो फरक पर्दैन। तर जसरी यो तपाईँको इच्छा हो, त्यो त आफ्नो आफ्नो स्टाइल हुन्छ।
सर, यसमा मेरो के मिस्टेक भयो?
Aspect and indent block, if statement. अब if statement एउटा कन्डिसन भयो, कन्डिसन छ भने त्यसको नेक्स्ट लाइनमा जहिले पनि के हुन्छ, स्पेस हुन्छ एउटा।
स्पेस ट्याब दिँदा पनि हुन्छ होइन, तर मिक्स गर्नु हुँदैन रहेछ दुइटालाई।
स्पेस होइन, जे गर्दा नि हुन्छ,
होइन, दुइटामा मिक्स गर्नु हुँदैन रहेछ क्या। जस्तै इफ सेन्टेन्समा मैले ट्याब थिचेँ, त्योभन्दा तलकोमै स्पेस थिच्दा हुँदैन रहेछ कि।
होइन त्यसले फरक पर्दैन।
हो र? मैले गर्दा त
इफ र एल्स चाहिँ सँगै एउटै लाइनमा हुनु पऱ्यो, त्यसको जुन रिटर्न आला गरिरहेको छ नि स्टेटमेन्ट, त्यो चाहिँ जसरी राख्दा नि हुन्छ। स्पेस राखे पनि भयो, रिटर्न राखे पनि, के अरे ट्याब राखे पनि भयो। भयो ल है, हामीले स्पेसिफिक नम्बर्सलाई गेट गरियो, तर अब के गर्यो भन्दाखेरि स्पेसिफिक नम्बरलाई गेट गरेर त्यसको स्क्वायर नम्बर निकाल्नु पऱ्यो। अब ट्राई गर्नु एकचोटि,
जस्तै हामीले यो लिस्ट डेफिनेसनभन्दा तल गरेको छौँ नि, त्यसलाई डेफिनेसन डिफाइन गर्नुभन्दा अगाडि पनि गर्दा हुन्छ नि होइन?
पायो।
पायो। मैले त त्यत्रो दुईचोटि
ल त्यसपछि नेक्स्ट मिन म्याक्स र के थियो अर्को, जिप अनि इन्युमरेट। जस्तै कुनै पनि लिस्ट छ, नम्बर अफ एलिमेन्ट्स छ, त्यो नम्बर अफ एलिमेन्ट्सबाट चाहिँ हामीले मिनिमम नम्बर निकाल्नु पऱ्यो, म्याक्सिमम नम्बर निकाल्नु पऱ्यो भने हामीले के गर्नु मिल्छ त, मेथडहरू युज गर्न मिल्छ। Print minimum of list 1 यसरी। त्यसै गरी print maximum of list 1, list 1 चाहिँ हाम्रो डेटा भयो, मिन म्याक्स चाहिँ मेथड भयो।
लिस्ट
रन गर्दाखेरि 1000, नेगेटिभमा छ भने नेगेटिभमा पनि आउँछ है मिनिमम। त्यसपछि
त्यसको लागि ऊ युज गरेर राख्नु पर्दैन।
के
ए होइन,
नेक्स्टमा छ इन्युमरेट। यो चाहिँ हामीले इन्डेक्सिङ गर्नको लागि चाहिन्छ। जस्तै लिस्टमा एलिमेन्ट्सहरू छ, त्यो एलिमेन्ट्सहरूमा चाहिँ हामीले इन्डेक्सिङ गर्नुपर्ने छ भने चाहिँ हामीले इन्युमरेट युज गर्छौँ है। त्यो पनि हामीले फर लुप युज गर्नुपर्ने हुन्छ यसमा। For index comma letter in enumerate of कुनै एउटा वर्ड हुनसक्छ, तपाईँको नाम हुनसक्छ अथवा अरू केही हुनसक्छ।
नम्बर, नाम नम्बरहरू, नाम हाल्न मिल्छ, नम्बर हाल्नु मिल्छ।
हजुर मिल्छ, जेसुकै राख्दा पनि पायो। जस्तै प्रोग्रामिङ हुनसक्छ, एउटा वर्ड PRO programming. अब त्यो प्रोग्रामिङको हरेक लेटरलाई चाहिँ मैले के गर्नुपर्ने छ त, एउटा इन्डेक्सिङ दिनुपर्ने छ। त्यो इन्डेक्सिङ पनि प्रिन्ट गर्नुपर्ने छ। भनेपछि मैले यसमा प्रिन्ट गर्नु पऱ्यो एउटा कन्डिसन लगाएर प्रिन्ट, सुरुमा इन्डेक्स प्रिन्ट गर्नु पऱ्यो, त्यसपछि लेटर्स प्रिन्ट गर्नु पऱ्यो। 0 पोजिसनमा पी स्टोर भइरहेछ, 1 पोजिसनमा आर स्टोर भइरहेछ, 2 पोजिसनमा ओ स्टोर भइरहेछ, त्यसै गरी 10 पोजिसनसम्म डाटाहरू स्टोर भइरहेको छ है। इन्डेक्स प्लस लेटर्स, त लेटर्समा अब जे पनि हुन पायो।
एकताल त्यो अघि माथिको वाला एकताल फेरि।
यो
मलाई इन्युमरेटको फङ्सन फेरि बुझाइदिनु न, अलिक बुझिनँ मैले। जुन इन्युमरेट युज गर्दा फर लुप युज गर्नै पर्छ के?
इन्युमरेटमा फर लुप युज गर्नुपर्छ।
अँ, के हो काम? यो नम्बरिङ गर्ने, इन्युमरेटको काम इन्डेक्सिङ गर्ने।
नाम चाहिँ जस्तै नम्बरिङ गर्ने, इन्डेक्सिङ गर्ने। नम्बरिङ र इन्डेक्सिङमा फरक हुन्छ है। जस्तै नम्बरिङ भयो भने 1 देखि स्टार्ट हुन्छ, इन्डेक्सिङ भयो भने 0 देखि स्टार्ट हुन्छ।
इन्डेक्सिङ भने जिरोदेखि स्टार्ट हुन्छ।
अहिले चाहिँ इन्डेक्सिङ गरिरहेको छ।
अब मलाई यही केसमा नम्बरिङ मात्रै गर्नु पऱ्यो भने
+1
केमा +1, कहाँनिर लेख्ने +1?
यो इन्डेक्स भइरहेछ नि, इन्डेक्समा हामीले +1 गऱ्यो भने हुन्छ,
हजुर। ए
1 देखि सुरु भयो। यस्तो सानोतिनो लजिकहरू चाहिँ आफूले सोच्नु पऱ्यो।
होइन, त्यो भित्र पनि त्यस्तो युज गर्न मिल्छ भन्ने थाहा थिएन।
ओके, जस्तै नम्बर्स छ भने हामीले नम्बर्समा नम्बर्स युज गर्न पायो क्या, अपरेटर्सहरू पनि युज गर्न पायो। स्ट्रिङमा चाहिँ पाएन, नम्बर छ भने हामीले जुनसुकै पोजिसनमा पनि अथवा कन्डिसनमा पनि युज गर्न मिल्छ।
मैले त त्यो पनि थाहा एउटा उसमा देखेको थिएँ, स्ट्रिङ र स्ट्रिङ पनि कन्क्याटेनेट गर्न मिल्दो रहेछ यो अपरेटर युज गरेर।
हजुर, मिल्छ त,
त्यो पढाउनै भएको छैन।
त्यो पढाउनै पर्छ त्यो।
अन्त it is more easier.
Plus गर्न मिल्छ, त्यसलाई कन्केट गर्न मिल्छ। सबै कुरा भ्याउँदैन कि यहाँ क्लासमा।
Understandable.
ल, यो भयो इन्युमरेट। त्यसपछि नेक्स्ट जिप, डेटालाई कम्प्रेस गर्नु पऱ्यो भने जिप मेथड युज गरिन्छ। जस्तै हामीसँग मल्टिपल लिस्टहरू छ अथवा मल्टिपल टुपल्सहरू छ भने हामीले त्यसलाई कम्प्रेस गर्नु पऱ्यो, एउटै लिस्टमा स्टोर गर्नु पऱ्यो। लिस्ट 1 इक्वल्स टु के हुनसक्छ, 1, 2, 3, 4, 5। List 2 equals to A B C D. List 3 equals to, यसमा के राख्ने अब,
Alpha beta lambda.
special character at the rate hashtag percentage.
इन्टिजर्सहरू राख्दा ऊ राख्नु पर्दैन होइन कोटेसनहरू?
परेन, तर राख्न चाहिँ मिल्छ। यदि राख्नुभयो भने त्यो एज अ क्यारेक्टर नै सेभ हुन्छ। अब यो तिनवटा लिस्ट छ, यसलाई चाहिँ हामीले एउटै लिस्टमा प्रिन्ट गर्नुपर्ने छ अथवा एउटै डेटा सेटमा प्रिन्ट गर्नुपर्ने छ भने हामीले के गर्छौँ त, जिप युज गर्नुपर्ने हुन्छ। RES equals to zip list 1 list 2 list 3। अनि RES print गर्दाखेरि यसको रिजल्ट कस्तो आउँछ त अब, सेम एज त्यो हामीले अगाडि म्याप गरिरहेको थियो त्यस्तै आइरहेको छ यसमा पनि। अब यसको लागि हामीले के गर्नु पऱ्यो,
एउटा भ्यालुमा स्टोर गर्नु
एड गर्नु पऱ्यो।
टुपल एड गर्दा हुन्छ अथवा लिस्ट एड गर्दा हुन्छ। अनि त्यो अब यसरी आउनु भयो। त्यो रिजल्टमा चाहिँ 1 2 3 मात्रै आयो नि त, 4 र 5 आएन।
अँ अँ।
त्यसै गरी ए बी सी मात्रै आयो, डी आएन, किनभने लास्टमा चाहिँ तिनवटा मात्रै छ,
ए, लोएस्ट जुन छ त्यो अनुसार आउने भयो।
त्यो चाहिँ आउने भयो। अब बुझ्ने बेला चाहिँ लोएस्ट भन्दा पनि तिनवटाको कम्बिनेसन मिल्यो भने अनि आउँछ, जोडी मिल्नु पऱ्यो तिनवटाको,
एउटा खाली भयो भने आउँदैन।
आउँदैन। जिप मेथड
तर यसैलाई हामीलाई अरू लिस्टमा चाहियो अथवा केमा चाहियो?
पायो, लिस्ट गर्नु पायो अथवा डिक्सनरी गर्नु पायो। डिक्सनरी चाहिँ मिलेन है, किनभने यसमा तिनवटा छ। यदि दुईवटा लिस्ट भएको भए चाहिँ डिक्सनरी पनि गर्न मिल्छ, लिस्ट 1 लिस्ट 2
अहिले यो क्लास सकेपछि मलाई त्यो अर्कोमा डिक्सनरी युज गर्न सिकाइदिनु ल।
हुन्छ। तर अर्को क्लास छ फेरि मेरो।
हजुर, अर्को क्लास छ। अनि
डिक्सनरी युज गर्ने कसरी भने, मतलब डिक्सनरी त हामीले पढिसक्यो होइन अझै हिजो अस्ति, अनि के मतलब के आएन।
अँ अँ। अनि अझै कन्साइज हुँदो रहेछ क्या। मैले त्यसलाई अझै कन्साइज गर्न खोजेँ अनि
ठिक छ, हामी प्र्याक्टिस गरौँ न अनि पछि। ल जस्तै अहिले यो दुईवटा लिस्ट छ, लिस्ट 1 र लिस्ट 2, त्यसलाई चाहिँ मैले डिक्सनरी पनि बनाउन मिल्छ है। लिस्ट 1 को चाहिँ के हुने भयो, लिस्ट 2 को चाहिँ डिक्सनरी भ्यालु हुने भयो। अब कुन डेटा टाइप राख्ने हो तपाईँले इच्छा अनुसार गर्नु पर्यो। भयो। नेक्स्ट म्याथ मेथड, म्याथको केही क्यालकुलेसन्सहरू गर्नु पऱ्यो भने हामीले म्याथ मेथड युज गर्छौँ। अब म्याथ मेथड चाहिँ एउटा प्रिडिफाइन्ड फङ्सन हो है। प्रिडिफाइन्ड फङ्सनको लागि चाहिँ हामीले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ है। इम्पोर्ट म्याथ गरे पनि भयो, नत्र भने तपाईँले डाइरेक्टली फङ्सनको नेमलाई इम्पोर्ट गर्न मिल्छ फ्रम म्याथ है। जस्तै फ्रम म्याथ इम्पोर्ट, अब फङ्सनको नाम चाहिँ मलाई थाहा छ, जस्तै पाई हुनसक्छ, स्क्वायर रुट हुनसक्छ, अनि पावर भनेर हुन्छ POW, त्यसै गरी फ्लोर भनेर हुन्छ, सेल भनेर हुन्छ, अनि अरू के भन्छ, अरू
what is sale?
भन्छु अहिलेको लागि जस्ट अ फङ्सन नेम है। ल जस्तै यो मेथड्सहरू भयो अथवा फङ्सन्सहरू भयो, यो फङ्सन चाहिँ अब हामी कसरी युज गर्न सकिन्छ त? अब जस्तै हामीले अब के गर्नुपर्ने छ भन्दाखेरि पाईको भ्यालु युज गर्नुपर्ने छ भने ल दुई दुई तरिकाबाट गरौँ है। जस्तै इम्पोर्ट म्याथ मात्रै गर्नुहुन्छ भने प्रिन्ट म्याथ डट पाई लेख्नु पऱ्यो तपाईँहरूले है। यदि इम्पोर्ट म्याथ मात्रै गर्नुहुन्छ भने म्याथ डट पाई रन गर्दाखेरि पाईको भ्यालु आइरहेछ। तर यदि फ्रम म्याथ इम्पोर्ट पाई गर्नुहुन्छ भने डाइरेक्टली हामीले पाईको भ्यालु युज गर्न मिल्छ, पाई लेखेर प्रिन्ट गर्न मिल्छ, त्यसमा म्याथ चाहिँ लेखेर राख्नु परेन, त्यति मात्रै डिफ्रेन्स छ यसमा। अब कुन युज गर्ने तपाईँको इच्छा। मैले एउटालाई कमेन्ट गरेर अर्कोमा कन्टिन्यू गर्छु। प्रिन्ट पाई भयो। अब त्यसपछि तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एरिया अफ सर्कल फाइन्ड गर्नु पऱ्यो, क्यालकुलेट गर्नु पऱ्यो। इनपुट लिएर एउटा रेडियस इनपुट लिने अनि एरिया अफ सर्कल क्यालकुलेट गर्नु। त्यसै गरी हामीसँग स्क्वायर रुट छ, प्रिन्ट स्क्वायर रुट अफ कति 25 5.0 हुने भयो। स्क्वायर होइन है, स्क्वायर रुट, त्यही भएर 5.0। स्क्वायर निकाल्नु पऱ्यो भने हामीसँग पाउ भनेर छ, प्रिन्ट पावर अफ कति, जस्तै 10 to the power 2 print गर्न मिल्छ यसरी 100।
पावरमा अब 2 गर्ने कि 3 गर्ने कि
यो तपाईँको यो पाई स्क्वायर रुटहरू सब प्रिडिफाइन्ड फङ्सन चाहिँ यहाँभित्रै ट्युटोरियलमा भित्र नै दिन्छ सब।
प्रिडिफाइन्ड। हजुर
लाइक तपाईँको यो पाई स्क्वायर रुटहरू भयो नि होइन, लाइक त्यो लेख्ने बित्तिकै भ्याल्युहरू दिन्छ।
ए भ्यालु दिन्छ, तर इम्पोर्ट चाहिँ भएको हुनुपर्छ यसरी from math import
so math चाहिँ प्रिडिफाइन्ड फङ्सन भयो, त्यहाँभित्र चाहिँ यो।
म्याथ चाहिँ प्रिडिफाइन्ड फङ्सन्सहरू छ। हामीले जुन युजर डिफाइन्ड फङ्सन पढ्यो नि त्यो पनि यसरी इम्पोर्ट गरेर गर्न मिल्छ। जस्तै एउटा फाइलमा हामीले डिफाइन मात्रै गर्ने, अर्को फाइलमा गएर हामीले इम्पोर्ट गर्ने अनि कल गर्ने, त्यस्तो गर्न मिल्छ। ल यो भयो पावर। त्यसपछि अब फ्लोर भनेको तपाईँलाई थाहा हुनुपर्छ। Print floor of 123.456 3.4। एउटा फ्लोर भनेर हुन्छ, अर्को चाहिँ सेल भनेर हुन्छ। सेलमा 123.345 फ्लोर र सेल मेथड।
सेलमा चाहिँ पोइन्ट लाग्ने भयो।
दुइटैमा पोइन्ट हट्छ, तर फ्लोरमा चाहिँ राउन्ड अप हुँदैन, सेलमा चाहिँ राउन्ड अप हुन्छ है। दुईवटाको भ्यालुमा इन्टिजर प्रिन्ट हुन्छ।
एकताल फेरि रिपिट गरिदिनु न।
यदि फ्लोर युज गर्नुहुन्छ भने डेसिमल भ्यालु हटाएर यतिकै प्रिन्ट गर्छ, जुन हाम्रो बचेको नम्बर छ त्यो प्रिन्ट गर्छ without any round up, round up चाहिँ हुँदैन। तर सेल गर्नुहुन्छ भने इन्टिजर नै प्रिन्ट गर्छ तर राउन्ड अप गरेर प्रिन्ट गर्ने भयो। डेसिमलमा जतिसुकै नम्बर होस् राउन्ड अप चाहिँ गर्ने भयो उसले। रन गर्दाखेरि एउटामा चाहिँ 123, एउटामा चाहिँ 124। जस्तै 123.0 छ भने राउन्ड अप हुँदैन, 1 देखि 9 सम्म कुनै पनि नम्बर छ भने मात्रै हुन्छ। फ्लोर र सेल।
दुइटै भ्याल्यु चाहिँ इन्टिजरमै दिन्छ होइन, दुइटाले भ्याल्यु
हजुर इन्टिजरमै दिन्छ दुईवटा। त्यसपछि नेक्स्ट ऱ्यान्डम मेथड छ है। ऱ्यान्डममा पनि त्यही हुन्छ। फ्रम ऱ्यान्डम इम्पोर्ट गर्ने बेला चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा आउँछ है। फ्रम ऱ्यान्डम इम्पोर्ट सफल भनेर हुन्छ। यो सबै गेमहरूको लागि हुन्छ है। अब ऱ्यान्डम चाहिँ ऱ्यान्ड इन्ट भनेर हुन्छ। त्यसै गरी चोइस भनेर हुन्छ, चोइसेस भनेर हुन्छ, अनि ऱ्यान्डम भनेर हुन्छ, एटसेट्रा। यो भयो ऱ्यान्डम मेथड्सहरू।
के यसलाई लाइब्रेरी पनि भन्दा हुन्छ? म त लाइब्रेरी छुट्टै हो।
मिल्दैन यसलाई, यो लाइब्रेरी भएन। लाइब्रेरी भएको भए हामीले पहिला सुरुमा इन्स्टल गर्नुपर्ने हुन्थ्यो है। ल फर्स्टमा छ सफल भनेर है। जस्तै हामीले प्लेइङ कार्ड्सहरू हुन्छ नि, कार्ड खेल्ने बेला चाहिँ हामीले हरेक पटक सफल गर्नुपर्ने हुन्छ कार्डलाई। सेम यसमा पनि त्यही नै हुन्छ। कुनै पनि लिस्ट छ भने त्यो लिस्टको एलिमेन्ट्सलाई सफल गर्ने, रिएरेन्ज गर्ने अथवा जसरी बुझ्दा नि हुन्छ रिअर्डर गर्ने। सफल लिस्ट 1 अनि प्रिन्ट लिस्ट 1। मैले चाहिँ यो माथिको कोडलाई कमेन्ट रन गर्दाखेरि यसको एलिमेन्ट्सहरू रिएरेन्ज भइरहेछ। जति पटक रन गर्नुहुन्छ त्यति पटक चाहिँ त्यो सफल हुन्छ है, हरेक पटक सफल भइरहेछ। त्यसै गरी नेक्स्टमा छ चोइस है, जस्तै लिस्ट वान त्यही नै भयो, हामीले लिस्टको भित्र कुनै एउटा इलिमेन्ट चुज गर्नुपर्ने छ भनेपछि हामीले चोइस युज गर्नुपर्ने हुन्छ। प्रिन्ट चोइस गर्न मिल्छ लिस्ट वानबाट। एलिमेन्ट्स 5 चुज भइरहेछ, त्यो आफैले चुज ऱ्यान्डमली।
ऊ आफैले चुज गर्छ।
यसलाई त्यो सफल जस्तै फर्स्टमा चोइस लिस्ट वान अनि प्रिन्ट चोइस गर्न मिल्दैन, त्यो मिल्दैन।
त्यो गर्न पाइयो, नगर्ने होइन कि जस्ट यो चाहिँ हामीले यसरी प्रिन्ट गर्न मिल्छ।
मेरोमा त्यो गर्दा आएन कि त्यसरी। ए एकछिन एकछिन।
के हो, जतिपल्ट रन गर्नुहुन्छ त्यतिपल्ट त्यो चेन्ज भइरहेको हुन्छ नम्बर चाहिँ। त्यो चाहिँ के आउँछ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन। ऱ्यान्डम नम्बर जेनेरेट गर्ने भयो एउटा लिस्टकोबाट,
जस्तै यही चोइसलाई युजरलाई चुज गर्न दिने कुनै फङ्सन छैन त्यस्तो।
त्यो त इनपुट भइहाल्यो नि
इनपुट माग्नुको साटो
भन्नाले।
जस्तै एउटा लिस्ट छ अनि चुज।
यही हो त, तपाईँले भनेको यही हो।
Stupid question, stupid question.
नत्र भने युजरको इनपुट लिनु पऱ्यो, नत्र भने कम्प्युटरले चुज गर्नु पऱ्यो। कम्प्युटरले चुज गर्ने भनेको यो भयो। त्यसै गरी नेक्स्टमा छ चोइसेस, प्रिन्ट भयो तिम्रो, अनि चोइसेसमा लिस्ट वान।
हजुर,
अब डिफ्रेन्स के छ भन्दाखेरि चोइस गर्नुहुन्छ भने स्ट्रिङमा आउँछ आउटपुट, चोइसेस गर्नुहुन्छ भने लिस्टमा आउँछ।
List
अनि अर्को कुरा चोइसेसमा चाहिँ हामीले मल्टिपल एलिमेन्ट्सलाई सेलेक्ट गर्न मिल्छ। जस्तै अहिले त हाम्रो सिङ्गल एलिमेन्ट चुज भइरहेछ, हामीले यसमा मल्टिपल पनि गर्न मिल्छ। त्यसको लागि चाहिँ के प्यारामिटर हुन्छ है, के नै हुन्छ है, अरू केही पनि हुँदैन। के लेखेर साइज कति दिने त, अब 2 3 4, त्यो के भनेको त्यसको साइज भयो, चोइसेसको साइज 2 दिनुभयो भने दुईवटा एलिमेन्ट सेलेक्ट गर्छ, ऱ्यान्डमली सेलेक्ट गर्छ, कुनै पनि आउन सक्छ। 20 दिनुभयो भने के होला, आउला?
इन्भ्यालिड
आउँछ,
आउँछ।
आउँछ, रिपिट गरेर।
त्यही एलिमेन्ट्सलाई रिपिट गर्छ, 20वटा एलिमेन्ट सेलेक्ट गर्छ ऱ्यान्डमली। यो भयो। त्यसपछि नेक्स्ट ऱ्यान्डम भनेर छ,
सर, एकछिन माथिको एकछिन ल्याउनु
अनि ऱ्यान्डिन्ट भन्ने चाहिँ
ऱ्यान्डम ए ऱ्यान्डम बाँकी छ, ठिक छ
पर्छ।
भएन। प्रिन्ट ऱ्यान्ड इन्ट, यसमा चाहिँ हामीले रेन्जबाट युज गर्न मिल्छ। नम्बरको रेन्जहरू हुन्छ नि, 1, 10 भनेपछि 1 देखि 10 को बिचमा कुनै एउटा नम्बर सेलेक्ट हुने भयो। अहिले 7 भइरहेछ, फेरि 9 भयो, फेरि 10 भयो, त्यसै गरी चुज हुँदै जान्छ कुनै एउटा नम्बर, लकी ड्र नम्बर हुनसक्छ।
10 पनि भयो। अनि रेन्जमा त
नै यो रेन्ज होइन नि त, जस्ट भन्न खोजेको मैले रेन्ज जस्तै भयो, तर रेन्ज चाहिँ होइन यो।
ए रेन्ज लेखेको भए चाहिँ 9सम्म मात्रै हुन्छ।
रेन्जमा चाहिँ 9सम्म मात्रै आउँछ। चुज गर्नलाई त उसले जुन पनि चुज गर्न पायो। प्रिन्ट ऱ्यान्डम मेथड, ऱ्यान्डमको भित्र ऱ्यान्डम नै छ है, ऱ्यान्डम एउटा मेथड पनि भयो, एउटा फाइल पनि भयो। अब ऱ्यान्डम गर्नुहुन्छ भने यस्तो नम्बर आउँछ, डेसिमल नम्बर्स।
केबाट
यो चाहिँ 0 देखि 1 को बिचमा कुनै पनि एउटा नम्बर सेलेक्ट गर्छ आफै है।
त्यही लिस्टबाट।
के केसमा युज गर्ने त्यसमा?
यो चाहिँ हामीले जस्तै ओटिपीहरू हुन्छ नि, 6 डिजिटको 2 डिजिटको, त्यस्तो चाहिँ हामीले युज गर्न पायौँ। तर बाई डिफल्ट चाहिँ यो के हुन्छ त, रेन्ज 0 देखि 1 को बिचमा मात्रै आउने भयो, जहिले पनि त्यही नै आउँछ।
डेसिमल
अब यसमा चाहिँ हामीले 2 डिजिट बनाउनु पऱ्यो अथवा 6 डिजिट बनाउनु पऱ्यो भने आफैले बनाउनु पर्ने हुन्छ। जस्तै
के को भ्यालु सेट गर्नु मिल्छ यसमा पनि?
होइन, यसमा के भनेर हुँदैन, हामीले मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ यसमा। जस्तै मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ हामीले 2 डिजिट्सको चाहियो भने 2 डिजिटको म्याक्सिमम् कुन हुन्छ त, अब 99, 99सँग मल्टिप्लाई गरिदिने।
99।
अब 0 देखि 99 भयो कि त्यसको रेन्ज 49 आउन सक्छ। तर कुनै बेला हुन्छ 0 पनि आउनु पायो नि त, अथवा 9 पनि आउनु पायो। हामीलाई जहिले पनि 2 डिजिट नै चाहियो भनेपछि कुनै पनि सिङ्गल डिजिट नम्बर छ त्यसलाई टु डिजिट बनाउनु पर्ने छ भने के गर्दा हुन्छ? सिङ्गल डिजिट नम्बर छ त्यसलाई टु डिजिटमा बनाउनु पर्ने छ भने के गर्ने? सिम्पल छ, एकदम सिम्पल छ, धेरै सोच्नै पर्दैन यो।
पुरै बुझिनँ, अलि अगाडिदेखि मिस भयो मेरो।
के यो जस्तै ऱ्यान्डमले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि एउटा नम्बर सिलेक्ट गर्छ, त्यो नम्बर चाहिँ रेन्ज 0 देखि 1 को बिचमा आउँछ है। अब हामीले चाहिँ के गर्यो भन्दाखेरि 99सम्म मल्टिप्लाई गरिसकेपछि अब रेन्ज चाहिँ बढ्यो, 0 देखि 99सम्म पुग्यो है।
99सम्म।
तर कुनै बेला हुन्छ यहाँ 0 पनि आउन सक्छ अथवा 1 पनि आउन सक्छ है। तर मलाई चाहिँ टु डिजिट नै चाहियो कि त्यसमा, अब टु डिजिट नै चाहियो भने मैले के गर्न मिल्छ त? अब जस्तै कुनै बेला 1 डिजिटको नम्बर आयो भने के गर्दाखेरि त्यो टु डिजिटमा हुन्छ त? अब 1 डिजिट नम्बरलाई हामीले कसरी टु डिजिट बनाउन मिल्छ त?
डट लोवर।
हजुर, लोवर लोवर त कहाँ मिल्दै मिल्दैन,
लोवर। होइन।
अगाडि जिरो थपिदिने।
9 0 थपेर भन्दा पनि कुनै पनि सिङ्गल डिजिट नम्बर छ त्यसलाई चाहिँ हामीले डबल डिजिट नम्बरसँग एड गर्नु पऱ्यो कि। एड गर्दाखेरि त जहिले पनि डबल डिजिट नै आउने भयो, भनेपछि हामीले यहाँ प्लस डबल डिजिटको मिनिमम कुन हुन्छ त?
ए अँ,
अब सरी 10, डबल डिजिटको सबभन्दा स्मलर नम्बर 10।
ए
अब त जहिले पनि डबल डिजिटमै आउने भयो। तर है, तर के हुनसक्छ भन्दाखेरि कुनै बेला हुन्छ 99 पनि आउन सक्छ। अब 99 आयो भने त फेरि 3 डिजिटको हुन जान्छ फेरि, त्यस बेला के गर्ने फेरि?
मेरोमा 3030 भयो।
हो, त्यस्तो बेला हामीले के गर्छौँ भन्दाखेरि यसमा 99 नराखेर 89सम्म राख्छौँ, किनभने हामीलाई
खालि त्यो चाहिँ खालि प्लस ट्याग हाल्न मात्रै पछाडि
प्लस ट्यागको लागि हामीलाई नम्बरसँग मतलब छैन कि डिजिटसँग मतलब छ। अब चाहिँ के हुने भयो, जस्ट टु डिजिट नम्बर आउने भयो। तर अझै पनि के आइरहेछ भन्दाखेरि यसमा डेसिमल नम्बर चाहिरहेछ। अब त्यो डेसिमल पनि आउनु भएन नि त यसमा, त्यसको लागि के गर्ने अब?
त्यही सोध्न।
अगाडि इन्ट हालिदिनु।
इन्ट राख्दा हुन्छ, फ्लोर राख्दा हुन्छ, यदि राउन्ड अप गर्नुपर्ने छ भने सेल राख्दा हुन्छ, तर हामीले राउन्ड अप नगरेर फ्लोर चाहिँ युज गर्दा हुन्छ। ऱ्यान्डमभन्दा अगाडि के राख्ने, फ्लोर अथवा इन्ट जे राख्दा नि भयो। 55 भनेर आउँछ अहिले, त्यसै गरी 68 भनेर आउँछ, त्यसै गरी 69 भनेर आउँछ, त्यसै गरी 18 भनेर आउँछ, 62 भनेर आउँछ। भयो, सबैजनाले बुझिन्छ यो। त्यसो भए म एकचोटि यो रिपिट गरिदिन्छु। हाम्रो डेटा टाइप्समा होइन कि हाम्रो primitive data types, non primitive data टाइप्समा छ। डिक्सनेरी भन्नुभएको छ उहाँले। डिक्सनेरी चाहिँ के हुन्छ भन्दाखेरि के भयो, डिक्सनेरी ल डिक्सनेरी भनेर छ। फर्स्टमा डिक्सनेरी भनेपछि के हुन्छ भन्दाखेरि एउटा भेरिएबल्सको भित्र मल्टिपल एलिमेन्ट्स स्टोर गर्नको लागि चाहिन्छ। अन्त मल्टिपल एलिमेन्ट्समा हामीले की र भ्यालुको पेयरमा डाटा स्टोर गर्छौँ है। जस्तै यसमा चाहिँ हेर्ने हो भने नेम भनेको के भयो, एज भनेको के भयो, सब्जेक्ट भनेको के भयो है। यसमा हामीले स्ट्रिङ नै राख्नुपर्छ भन्ने छैन, नम्बर पनि राख्न मिल्छ। त्यसपछि यसको भ्यालुमा हरिश भनेर छ, 30 भनेर छ, अनि लिस्ट भनेर छ एउटा है। त्यसपछि त्यसको भ्यालुहरू भयो। अब हामीले चाहिँ यसमा प्रिन्ट गर्नु पऱ्यो भने डाइरेक्टली स्टुडेन्ट प्रिन्ट गर्न मिल्छ एउटा है। यदि डाइरेक्टली स्टुडेन्ट प्रिन्ट गर्नुहुन्छ भने यसको रिजल्ट के आउँछ, त्यसको रिजल्ट पनि लिस्टमै आउँछ, सरी डिक्सनेरीमै आउँछ यसरी है। होल डिक्सनेरी प्रिन्ट भइरहेछ। तर मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसको ओन्ली वान की मात्रै प्रिन्ट गर्नु पऱ्यो, नेम मात्रै प्रिन्ट गर्नु पऱ्यो, यसरी दिनु पऱ्यो कि। अब यसमा इन्डेक्सिङ भनेर हुँदैन, 0 1 2 हुँदैन। इन्डेक्सिङको लागि चाहिँ हामीले कीको नाम चाहिँ युज गर्नुपर्ने हुन्छ। स्टुडेन्टमा नेमको की प्रिन्ट गर्नु पऱ्यो। रन गर्दाखेरि चाहिँ हरिश भनेर आयो है। त्यसै गरी सब्जेक्ट प्रिन्ट गर्न मिल्छ, तर सब्जेक्ट गर्दाखेरि चाहिँ त्यसमा अब लिस्ट आयो फेरि है। अब लिस्टमा त हामीले इन्डेक्सिङहरू गर्न मिल्छ नि त फेरि, त्यही भएर चाहिँ हामीले यसमा 0 लेखिरहेको छ कि है। जस्तै लिस्ट गर्दाखेरि चाहिँ हाम्रो पाइथन र जाभास्क्रिप्ट आइरहेछ।
अँ,
अब त्यसमा 0 पोजिसन कुनमा छ त? अब पाइथनमा छ भनेपछि त्यो प्रिन्ट हुने भयो 0 पोजिसनमा पाइथन।
पाइथन।
त्यसै गरी अब पाइथन केमा छ? पाइथन कुन डाटा टाइपमा छ?
स्ट्रिङ।
स्ट्रिङमा छ। स्ट्रिङमा पनि हामीले पोजिसन युज गर्न मिल्छ है, इन्डेक्सिङ गर्न मिल्छ त्यसमा पनि। त्यही भएर यसमा पनि हामीले 0 पोजिसनको लेटर्सलाई प्रिन्ट गरिरहेको छौँ। भनेपछि पी आउने भयो, पी आइरहेछ। यो भयो एउटा डिक्सनरीको मेथड। नत्र भने हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि यसरी पनि डिक्सनरी राख्न मिल्छ हामीले। D equals to curly bracket, तर कर्ली ब्राकेट भइसकेपछि के हुन्छ त? कि त भने सेट हुन्छ कि त भने डिक्सनरी हुन्छ। कसरी यसमा अब डिक्सनरी गर्ने त अब है? यदि सेट छ भने त्यसको भित्र हाम्रो इलिमेन्ट्सहरू लेख्नु पर्ने हुन्छ कि है, सेट छ भने। नत्र भने एम्प्टी सेट हुँदैन।
एम्प्टी सेट हुँदैन?
एम्प्टी सेट हुन्छ, तर एम्प्टी सेटको लागि चाहिँ हामीले सेट भनेर लेख्नुपर्ने हुन्छ यसरी।
ए।
यो चाहिँ एम्प्टी सेट भयो है। यदि कर्ली ब्राकेटमा एम्प्टी राख्नुहुन्छ भने त्यो चाहिँ डिक्सनरी नै हुन्छ। अहिले चाहिँ डी भनेको एउटा डिक्सनरी भयो। अब डिक्सनरीमा चाहिँ हामीले के र भ्यालु एड गर्नुपर्ने छ भने हामीले यसरी एड गर्न मिल्छ। यसमा चाहिँ नेम भनेको के भयो अनि यो मनोज भनेको त्यसको भ्यालु भयो। त्यसै गरी एड्रेस र केटिएम भनेर छ। अनि प्रिन्ट गर्ने बेला चाहिँ हामीले यसरी प्रिन्ट गर्छ नेम र एड्रेस। तर अब मैले त्यसमा केही भ्यालु अपडेट गर्नुपर्ने छ भने हामीसँग अपडेट मेथड छ एउटा डिक्सनरीमा। अपडेट गर्दाखेरि चाहिँ कुन डेटालाई चाहिँ डिक्सनरी हामीले अपडेट गर्दैछौँ त्यो डेटा मात्रै लिने कर्ली ब्राकेटमा, अनि डेटा हामीले यहाँ चेन्ज गरेर प्रिन्ट गर्दाखेरि चेन्ज भइरहेको छ।
अब मल्टिपल डेटा अपडेट गर्न पनि मिल्यो यसमा कमा दिएर?
पायो, पायो है, त्यो भयो। अनि त्यसपछि हामीले यसमा नेस्टेड डिक्सनरी गरेको थियो अस्ति न। जस्तै यसमा पर्सन भन्ने एउटा की भयो, सरी एउटा भेरिएबल भयो, अनि त्यो भेरिएबल्समा एउटा की छ अनि एउटा भ्यालु छ, त्यो पुरै एउटा भ्यालु भयो नि त। भ्यालुमै डिक्सनरी छ क्या, डिक्सनरीको भित्र एउटा अर्को डिक्सनरी छ है। अनि अर्को डिक्सनरीमा पनि एउटा की भयो अनि एउटा फेरि डिक्सनरी भयो त्यो भ्यालुमा है, डिक्सनरी। अनि त्यो डिक्सनरीभित्र पनि एउटा की छ अनि एउटा भ्यालु छ, डिक्सनरीभित्र डिक्सनरी, डिक्सनरीभित्र डिक्सनरी। अब मैले प्रिन्ट गर्नुपर्ने चाहिँ यो सीता भनेपछि पर्सन प्रिन्ट गर्दाखेरि चाहिँ पर्सन नै प्रिन्ट हुन्छ, पुरै हाम्रो डिक्सनरी प्रिन्ट हुने भयो। तर हामीले चाहिँ सीता मात्रै प्रिन्ट गर्नु पऱ्यो भने पर्सनमा हामीले के गर्न मिल्छ त? सुरुमा के गर्ने?
Parent.
Parent, त्यसपछि Parent print गर्नुभयो भने के आउँछ?
Child.
सेकेन्ड डिक्सनरी आयो। त्यसै गरी अब मैले चाइल्ड प्रिन्ट गर्न मिल्छ। अब यसमा के आउँछ?
Capital.
Capital C.
Capital C, name Sita भनेर आयो। फेरि एउटा डिक्सनरी छ भनेपछि हामीले फेरि इन्डेक्सिङ गरेर यसमा नेम दिन मिल्छ, सीता भनेर आयो। फेरि गर्नु पऱ्यो भने अब चाहिँ हामीले यसमा 0 लेख्नु पऱ्यो, किनकि त्यो स्ट्रिङमा छ अहिले, सीता एस भनेर आयो। सिम्पल, यति नै हो हामीले डिक्सनरीमा बुझ्नुपर्ने कुरा। अब कसरी युज गर्ने, के युज गर्ने भन्ने कुरा चाहिँ काम गर्दै जाँदाखेरि सिकिन्छ।